आइपिओको सिजन आएको छ र धेरैजनाले भरिराख्नु पनि भएको छ, तर कति धेरै कुराहरू तपाईँलाई थाहा नहुन पनि सक्छ। आजको भिडियोमा चाहिँ आइपिओको master class in shortest time frame दिने कोसिस गर्नेछु, आफूलाई थाहा भए जति है त। आइपिओ भर्नको लागि तपाईँसँग bank account, demat account, CRN number र मेरो सेयरको चाहिँ अकाउन्ट हुनुपर्छ। यो सबै कुनै पनि ब्याङ्कमा गएर एकै ठाउँमा तपाईँले बनाउन सक्नुहुन्छ र ब्रोकरकोमा नि बनाउन सक्नुहुन्छ इफ तपाईँसँग अलरेडी एउटा ब्याङ्क एकाउन्ट छ भने चाहिँ। तर फेरि ब्याङ्कबाट चाहिँ सी आसबा फर्म भरेर सिआरएन नम्बर भने चाहिँ तपाईँले लिनुपर्ने हुन्छ है। पहिलाको ब्याङ्क एकाउन्ट होइन, अर्कै ब्याङ्क एकाउन्ट चाहिँ आफ्नो मेरो सेयरमा लिङ्क गरिराख्नु भएको छ भने त्यो नयाँ ब्याङ्कबाट फेरि तपाईँले सिआरएन नम्बर लिनुपर्ने हुन्छ आइपिओ भर्दाखेरि। धेरैको सिआरएन नम्बर नमिलेको केसमा भने यही प्रब्लम आइरहेको होला। त्यसपछि आइपिओ खुलेको दिनदेखि जेनरली 4 दिनको टाइम लिएर चाहिँ आइपिओ भर्न सकिन्छ मेरो सेयरबाट। सो अफलाइन भर्ने भए चाहिँ तपाईँले चाहिँ ब्याङ्कमा गएर फर्म भरेर गर्नुपर्ने हुन्छ यो पुरै प्रोसेस। अनि धेरैजनालाई लाग्छ कि धेरै किताब भर्यो भने चाहिँ पर्ने चान्सेस हाई हुन्छ भनेर। 10 किताब भर्ने भन्दा धेरै किताब भर्नेको चाहिँ चान्स हाई हुन्छ जस्तो लागिरहेछ भने त्यो एकदम गलत लागिरहेछ। 10 किताबलाई पनि उति नै चान्स हो, 1000 किताब भर्न खोजिराख्नु भएको छ भने उति नै चान्स हो। त्यसैले धेरै किताब भरेर आफ्नो ब्याङ्कमा भएको पैसा चाहिँ आइपिओ रिजल्ट नआउन्जेलसम्म ब्लक गरेर राख्नु चाहिँ मूर्खता हो। बुक बिल्डिङ मेथडबाट आएको आइपिओमा भने चाहिँ मिनिमम यति गर्नुपर्छ भनेर भनेको हुन्छ, त्यति चाहिँ गर्नुपर्छ है। यो सबै इन्फर्मेसन कुन कम्पनीको कति किता अनि कहिलेदेखि भन्ने चाहिँ हाम्रो मनीमित्र एपमा छँदैछ, त्यहाँबाट नोटिफिकेसन तपाईँलाई आइहाल्छ। सो आइपिओ भर्न छुट्नुहुन्न। एकजनाले चाहिँ दुईटा डिम्याट एकाउन्टसम्म लिगल्ली खोल्न मिल्छ, तर त्यही दुईटा डिम्याट एकाउन्टबाट अलग अलग फेरि एउटै आइपिओ अप्लाई गर्नुभयो भने चाहिँ रिजेक्ट हुन्छ। त्यसैले आइपिओ भर्दाखेरि चाहिँ एउटा ठाउँबाट मात्र भर्नु होला, दुईटा ठाउँबाट भर्नु भएको छ भने दुईटै रिजेक्ट हुन्छ है। फरेन कोटाबाट आइपिओ नपरेको केसमा मात्र तपाईँले फेरि जेनरली पब्लिकलाई खोल्दाखेरि भर्न पाउनुहुन्छ। फरेन कोटामा अलरेडी परेको छ भने पब्लिकको लागि खोल्दाखेरि अप्लाई गर्नुभयो भने स्वतः रिजेक्ट पनि हुन्छ। आइपिओ भर्दा ब्याङ्कमा त्यति ब्यालेन्स छ कि छैन चेक गरेर मात्र आइपिओ भर्नु होला। इफ आइपिओमा पनि ब्याङ्क ब्यालेन्स पुगेन भने रिजेक्ट हुन जान्छ। कहिलेकाहीँ चाहिँ आसबा चार्जेस जुन 5 रुपियाँ लाग्छ त्यो पनि नपुगेर रिजेक्ट भएको केसेसहरू छ। सो आइपिओ भर्न चाहिने पैसा प्लस 5 रुपियाँ एक्स्ट्रा राखेर मात्र आइपिओ मेरो सेयरबाट भर्नु होला है त। आइपिओ भरिसकेपछि पहिला भेरिफाइड हुन्छ, अमाउन्ट ब्लक पनि हुन्छ, अनि रिजल्ट आएपछि तपाईँलाई पर्यो कि परेन भनेर तपाईँले त्यही दिन हेर्नको लागि भने iporesult.cdsc.com.npमा गएर चेक गर्न सक्नुहुन्छ। तर त्यसको केही दिनपछि मात्र मेरो सेयरमा एप्लिकेसन रिपोर्टमा देखिन्छ status allotted or not allotted भनेर। अलोट भयो भने ब्याङ्कबाट पैसा काटिन्छ, अनि अलोट भएन भने चाहिँ पैसा तपाईँको ब्याङ्क एकाउन्टमा अनब्लक भएर फुकुवा हुन्छ, त्यो 5 रुपियाँ आसबा चार्जेस काटेर। अनि जब त्यो कम्पनी नेप्सेमा लिस्ट हुन्छ त्यो दिनपछि मात्र तपाईँको पोर्टफोलियोमा कम्पनीको कित्ता सँगसँगै प्राइस देखिन्छ। त्योभन्दा अगाडि चाहिँ अलर्ट भएको केही टाइमसम्म कित्ता देखिन्छ, तर प्राइसमा चाहिँ फेस भ्यालु देखिरहेको हुन्छ। यो नर्मल हो। नेप्सेमा कारोबार भएको दिन मात्र तपाईँको त्यो 10 कित्तामा मार्केट प्राइस देखिएर तपाईँको टोटल पोर्टफोलियोमा अमाउन्ट देखिन्छ है। सो यो बाहेक पनि तपाईँहरूको आफ्नो एक्सपिरियन्समा आइपिओमा ध्यान दिनुपर्ने कुराहरू केही पनि छ भने कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला।